शिवरात्रिको समयमा शङ्खचूर्णको उद्धार गर्दै अरिष्टासुरको वध गरे पश्चात अब कंसको पनि उद्धार गर्ने समय आउँछ। जब कंसको उद्धार गर्ने समय आउँछ, नारदजी पुग्नुहुन्छ कहाँ? कंस महाराज समक्ष गएर कंस महाराजलाई गएर भन्नुहुन्छ कि कंस महाराज, हजुरले अहिलेसम्म कति दैत्य पठाउनु भयो त्यो ब्रजधाममा, ब्रजमण्डलमा, तर त्यो कृष्ण र बलरामले ती सबै दैत्यको उद्धार गरिदिए, सबैको अन्त्य गरिदिए। अब हजुर एउटा काम गर्नुहोस्, म उपाय बताउँछु है। नारदजीले भन्नुभएछ। कंस महाराज भन्छन्, गुरुदेव हजुर बताउनुहोस्, म जे भन्नुहुन्छ सोही गर्छु। आज कंस महाराज समक्ष नारदजी भन्नुहुन्छ, हजुर एउटा धनुष तोड यज्ञ जसरी जनक महाराजले गर्नुभएको थियो नि, त्यस्तै यहाँ पनि एउटा यज्ञ छ, मेला छ, उत्सव छ, सबै भनेर सबैलाई बोलाउने र त्यहाँ कृष्ण र बलरामलाई पनि बोलाएर मल्ल युद्ध गराउने। अनि हजुरका यस्ता पहलवान पहलवान जति छन् नि, यत्रा सैनिक छन्, स्वयं हजुर पनि कहाँ यस्तो उस्तो व्यक्ति हो र, महाराज हुनुहुन्छ, हजुर सक्षम हुनुहुन्छ, ती साना साना बालकलाई त एकैछिनमा अन्त्य गरिदिइहाल्नुहुन्छ नि। बोलाउनु पर्यो, मथुरा बोलाउनु पर्यो, कति पनि टाढा छैन नि वृन्दावनबाट मथुरा। ल बोलाउँ भनेपछि बोलाउन त पठाउने, तर कसलाई पठाउने? त्यति बेला अक्रूरजीको याद आएछ कंसलाई। तब अक्रूरजीलाई बोलाएर अब जानुपर्छ कहाँ? मथुरा जाने, मथुराबाट वृन्दावन जाने र कृष्ण र बलरामलाई लिएर आउने, अब त्यसको अन्त्यको समय आएको छ भनेर कंसले भन्यो। अक्रूरजी महाराज भगवान श्रीकृष्णको परम भक्त हुनुहुन्छ। जब सुन्नुभयो कि मेरो प्रभुको अन्त्यको लागि यो दुष्टले मलाई नै लिन पठाउँदैछ, म जाँदिनँ भन्ने भावना आयो। फेरि एकैछिनमा मनमा लाग्यो, हे स्वामी, हजुरलाई लिन म गइनँ भने त मेरो पनि यसले अन्त्य गरिदिन्छ। जे हुन्छ भगवानको इच्छाले हुन्छ, अरू जेसुकै होस्, बरु एकपटक अन्त समय नै मेरो आएछ भने पनि कृष्णको दर्शन गरेरै मर्न पाऊँ भनेर कंसले आफ्नै रथ दिएर पठाएछ अक्रूरजीलाई। अक्रूरजी त्यो रथमा विराजमान भएर जानुहुन्छ, प्रस्थान गर्नुहुन्छ। वृन्दावन धामतर्फ जाँदै हुनुहुन्थ्यो। जब यमुनाजी पार गर्नुभयो, मनमा लाग्यो मेरो स्वामी कस्तो देखिनुहुन्छ होला, मैले सुनेको श्याम वर्णको हुनुहुन्छ रे, शिरमा मोर मुकुट लाउनुहुन्छ रे, हातमा वंशी बोक्नुहुन्छ रे, अब गलामा वैजयन्ती माला धारण गर्नुहुन्छ रे, अत्यन्त दिव्य सुन्दर हुनुहुन्छ रे मेरो स्वामी भन्दै जाँदै हुनुहुन्थ्यो। जब ब्रजधाम प्रवेश गर्नुभयो, अक्रूरजीका आँखाबाट आँसु झर्न लागे। म कति अभागी रहेछु, यहाँ भएका यी वृक्षहरू कति भाग्यवान जसले कृष्णको वंशी सुन्न पाएका छन्, कृष्णको स्पर्श लिन पाएका छन्। जब भुइँमा हेर्नुभयो त भगवान कृष्णको चरण छाप, शङ्ख चक्र गदा पद्म भएको छाप दर्शन पाएपछि त्यो चरण पदको त्यो दृश्य पाएर हतार हतार गएर भूमिमा लोटपोट गर्न लागे। हे स्वामी, यस्ता करुणामयी सरकारलाई आज म आफै लिन जाँदैछु। किन लिन जाँदैछु भन्दा त्यो पनि मार्नको लागि लिन जाँदैछु। म जस्तो पापीको होला, दुष्टको होला। आफै रुँदै रुँदै पुग्न लाग्नुभयो। हुन त मथुराबाट वृन्दावन त्यति धेरै टाढा त छैन, तर बिहान हिँड्नुभएको भगवान बेलुका साँझ झम्के साँझमा मात्र पुग्नु भएछ। भगवान कृष्ण के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा भने, उता नारदजी कंसलाई उचालेर भगवान कृष्ण समक्ष आएछन् दर्शन गर्नलाई। प्रभु, आज हजुरको दर्शन गर्न आइपुगेको छु, आजको ठिक तेस्रो दिनको दिन कंसको उद्धार भएको हेर्न पाऊँ, नारदजीले भन्नुभयो। भगवान भन्नुहुन्छ, पहिले कंसलाई उचालेर आयो, अब मलाई भन्दैछ। नारदजी बडो मुस्कुराउनुहुन्छ।
नारदजी जानुभयो, यता अक्रूरजी टुप्लुक्कै आइपुग्नुभयो। भगवान के गर्दै हुनुहुन्छ? गौ माताको सेवा गर्दै हुनुहुन्छ। त्यही बेलामा टुप्लुक्कै आज अक्रूरजीलाई देखेपछि, अरे काका, हजुरलाई नै म कुरेर बसेको हुँ, हजुरलाई आज म एउटा बिन्ती गर्छु है भन्नुभएछ भगवानले। कस्तो बिन्ती भने, मलाई थाहा छ हजुर मलाई लिन आउनुभएको, अब कंसले मलाई लिन पठाएको भन्ने कुरा मैले त थाहा पाएँ, हजुरलाई पनि थाहा छ, तर यो कुरा मेरी आमालाई चाहिँ नभन्नुहोला। मेरी आमा यशोदाले कंसले लिन पठाएको भन्ना साथ यहाँबाट मलाई जान दिनुहुने छैन, मलाई बडो प्रेम गर्नुहुन्छ नि, अब यस्ती आमालाई मैले छोडेर जानुपर्नेछ, हजुरले मेरी आमालाई चाहिँ नभन्नुहोस् है भनेर भन्नुभएछ। हुन्छ महाराज, त के भनौँ भन्दा मथुरामा मेला लागेको छ, उत्सव छ, हेर्न जानलाई लिन आएको भन्नुहोला भन्नुभयो। अनि यता नन्द बाबालाई चाहिँ सबै जानकारी गराउनु भयो। यता रात्रिमा छलफल भयो। भोलिपल्ट जब भगवान कृष्ण मथुरा प्रस्थान गर्न लाग्नुहुन्छ, आज गोपीहरू सबै आएर रुन लाग्छन्। सबैले भन्न लागे, लौ न कृष्ण, हामी त हजुर बिना बस्न सक्दैनौँ, कि त हामीलाई पनि लिएर जानुहोस्, होइन भने हामी यहाँबाट जान दिनेवाला छैनौँ, किनभने यो वृन्दावन धाम, यो ब्रजधाम हजुर बिना त अत्यन्तै शून्य हुन्छ। हे स्वामी, हामीलाई छोडेर नजानुहोस्, हाम्रो को नै रहन्छ र यो वृन्दावनमा हजुर गएपछि? हजुर नै हुनुहुन्थ्यो जसको साँझमा, गोधुली साँझमा बेडो बजाउँदै हजुर आउने, ती गाईका चरणहरूबाट उडेको धुलो हामीलाई मन्द मन्द सुगन्ध आउँदा पनि बडो प्रेम आउँदथ्यो। हजुर यो धाम छोडेर गएपछि त हामी के आधारले बस्ने होला? साँझमा कृष्ण आउँछन् भन्ने आश अनि बिहान बंसी बजाउँछन् भन्ने आश थियो, कहीँ न कतै माखन पो चोर्न आउँछन् कि भन्ने आश गरेर बसेका थियौँ। हजुर त आज यो वृन्दावनलाई नै शून्य बनाएर जान लाग्नुभयो। हे स्वामी, हजुर हामीलाई छोडेर नजानुहोस् है, हामी बस्न सक्दैनौँ, हजुर बिना यो प्राण कसरी रहला? सबै गोपीहरू बिन्ती बिसाउन लाग्छन्। भगवान भन्नुहुन्छ, हे गोपी, चिन्ता नगर न, म त आइहाल्छु नि, केही दिनको त समय हो, केही दिनपछि म अवश्य फर्किन्छु, तर चिन्ता नगर हे गोपी, किन चिन्ता गर्छौ? अनि राधा चाहिँ मलाई छोड्न आइनन्, मलाई बिदा गर्न राधा चाहिँ आइनन् भनेर प्रश्न गर्नुभएछ। गोपी भन्छन्, कहाँ आउन सक्छिन् स्वामी, हजुरलाई बिदा भएको उनी हेर्न सक्लिन्? ऊ परको वृक्षको मुनि बसेर रुँदै बसेकी छन्। अब हजुर छोडेर जाने भएपछि यो वृन्दावन धाम शून्य हुने भयो, सबैले यी गोपीहरूको प्राण कसरी रहला? सबै रुन लाग्छन्। भगवान पनि पुग्नुहुन्छ, गएर राधालाई सम्झाउनुहुन्छ, हे राधा, तिमी त कमसेकम मलाई बुझ्छौ, तिमीले त कमसेकम सम्झिनुपर्छ, बुझ्नुपर्छ। अब हामीले यही कार्य गर्न यो पृथ्वीमा आएका छौँ भने तिमीले यसरी रोएर हुँदैन है। आज तिमी नै रोयौ भने अरू गोपीले के गर्लान्, अरू गोपीको कसरी मन बुझ्ला? सम्झाउनुहुन्छ। तर राधारानी आँखाबाट अश्रुबिन्दु यहाँ झार्दै झार्दै बडो प्रेमसँग भगवानलाई हेरिरहनुभयो, एक टकसँग हेर्नुहुन्छ। भगवान भन्नुभयो, ए राधा, यो शिरको मोर मुकुट र यो हातको बंसी छ नि, यो मैले तिमीलाई छोडेर जाँदैछु। जब जब तिमीलाई मेरो याद आउँछ, मेरो दर्शन गर्ने इच्छा जाग्दछ, यो वेणु, यो बंसी बजाउनु, म आइपुगिहाल्छु नि, किन चिन्ता गर्छौ भनेर आज भगवान श्रीकृष्ण बिदा भएर जान लाग्नुभयो। सबै गोपिनीहरू भन्न लाग्छन्, रुँदै रुँदै भन्न लागे, हे कृष्ण, हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण,
हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो टल्केको।
कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो टल्केको हो।
कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो टल्केको।
गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
ए गोपिनी सबलाई छाडेर कृष्ण कहाँ छौ लुकेको।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो। श्री राधे।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
ए हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
यसरी तडपाई कतिन्जेल तिमी बस्न हो सकेको।
ए त्यसरी तडपाई कति दिन तिमी बस्न है सकेको।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो।
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो।
माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
ए कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो। कृष्णचन्द्र भगवानको आज यसरी गोपीहरू भन्छन्, हे कृष्ण यसरी माया मार्न पाइँदैन, यसरी छोडेर जाने हामीलाई।
जय।
रुन लाग्छन्। भगवान सम्झाउनुहुन्छ र अक्रुजीको साथमा मथुरातर्फ प्रस्थान गर्नुहुन्छ। सम्माननीय भक्तजन, यहाँ केही अतिथिज्यूहरूको आगमन भएको छ। यस वडा, जुन वडामा हाम्रो कथा वाचन भइरहेको छ, यस वडाका विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। श्री यमलाल कणेलज्यू, श्री सूर्य खनालज्यू, श्री कोपिला दुराज्यू, उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नुहोला। उपस्थित हुनुहुन्छ भने व्यासमञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हजुरहरूको आगमन भएको छ आज यो पावन पवित्र भूमिमा। हामी सबै धन्य भएका छौँ। र यहाँ श्री सुमित्रा भण्डारीज्यू, जसले मलाई इजरायलसम्म बोलाएर भगवानको कथा धारा प्रवाहको रूपमा बगाउन उहाँले धेरै ठुलो सहयोग गर्नुभएको थियो। इजरायल बोलाउनु भएको थियो उहाँले, म पुगेको थिएँ। र उहाँले फेरि आज नवलपुर कावासोती दलदले 13 निवासी अहिले यतै आउनु भएको छ। उहाँले पहिले मायाघरमा 25,000 प्रदान गर्नुभएको थियो र आज फेरि चेक मार्फत 25,000 गरेर रु 50,000 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ।
जय हो, जय हो।
र उहाँलाई पनि म व्यासमञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो 9 नम्बर वडाका वडा अध्यक्षज्यूको आगमन भएको छ, उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। हाम्रो यस कार्यक्रमका अभिभावक पनि हुनुहुन्छ र आज उहाँको उपस्थित भएको छ। जोरदार तालीले सम्मान गर्नुहोला। उहाँलाई हामी आसन ग्रहणको लागि अनुरोध पनि गर्छौँ। यस वडाका वडा अध्यक्षज्यू, जसको प्रमुख आतिथ्यतामा हामीले यस कार्यक्रमको सुरुवात गरेका थियौँ, उद्घाटन गरेका थियौँ। र उहाँले हाम्रो यस महायज्ञमा सहयोग पनि पुर्याउनु भएको छ, दान गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यू यमलाल कणेलज्यू व्यासमञ्चमा म आमन्त्रण गर्न चाहन्छु। वडा अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरौँ है। हजुरहरूको यस वडाको पिता हो, बुवा हो कि होइन? त्यही भएर यति तालीले कहाँ पुग्छ, दुई हात माथि उचालेर जोरदार ताली।
जोरदार ताली। चितवनको ताली तल होइन, दुई हात माथि उचाले उचाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
जय होस्।
सबैले ताली बजाउनु होला है, जोरदार ताली।
सुमित्राजीलाई जोरदार तालीले सम्मान गरौँ। उहाँले प्रमाणपत्र पनि त्यो संस्थालाई नै भयो भनेर यसरी यहाँ आएर हामीलाई सम्मान गर्नुभएको छ, सेवा गर्नुभएको छ, दान पुण्यको कार्य गर्नुभएको छ। आज हाम्रो यस पावन पवित्र कथामा जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूलाई मैले पहिलेदेखि नै भन्दै आएको छु नि, पूर्वतिर आउँदा याद गर्नुहुन्छ कि गर्नुहुन्न? अब गर्नुहुन्छ नि? माताजीको फोन नम्बर छैन भन्ने लाग्छ भने टेलिभिजनको स्क्रिनमै छ, त्यही छ टेलिभिजन। हजुरहरू जसले हेरेर बस्नुहुन्छ सबैले मोबाइलमा यहाँ आउनुभन्दा अगाडि कसले हेर्नुहुन्थ्यो हेरौँ त, एकचोटि हात उठाउनु त। जय होस्। ल सबैले जोरदार तालीले सम्मान गरौँ। भगवानको कथा जति सकिन्छ त्यति बगाउन सक्नु अरे, ताकि त्यो पुण्य सबैले प्राप्त गर्न सकुन्। यो त गङ्गाजल हो नि, गङ्गाजल। गङ्गाजल हजुर गङ्गा स्नान गर्न जानुभयो अनि गङ्गाजल बोकेर आउनुहुन्छ कि आउनुहुन्न? एउटा भाँडोमा ल्याउनुहुन्छ। अब त्यो गङ्गाजललाई एक घैला जल भरेर त्यसमा एक बिर्को हालिदिनु भयो, त्यो पुरै के भयो अब? हो त्यस्तै हो कथा पनि। जति लिनुहोस् ज्ञान गङ्गा जल हो यो। त्यो लिएपछि के भयो? जसरी पुरा घैँटाको जल गङ्गा जल मानिन्छ, त्यस्तै हजुरहरू पनि पुण्यात्मा बन्नुभयो जति लिनुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय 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 हो।
हरि। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
ए एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एहे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि बोल। ए एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ए हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि, अब भगवानलाई वैकुण्ठ लैजाऊ त भन्नुभयो, को को जाने वैकुण्ठ? सबै जाने हो?
ल
हरि, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, हरि हरि जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि बोल। आहा, ल है उठेर नाचो। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, हरि हरि जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। बोले नारायण भगवानको, वैकुण्ठनाथ भगवानको। हरि बोल। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, हरि हरि जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि लैजाऊ वैकुण्ठ। प्रार्थना गर्नु पऱ्यो कि परेन?
पर्यो।
सबैजना जाने मान्छे भगवानलाई प्रार्थना गर्ने गरे है। अब लैजाऊ वैकुण्ठ, कस कसलाई लैजाऊ त? कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
ए लैजाऊ वैकुण्ठ, हरि हरि लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हरि लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरि बोल।
श्री राधे।
लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ हरि हरि लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। श्री राधे हरि बोल। जय हो। जो नाच्यो 100 वर्ष बाँच्यो। ए लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ हरि लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
श्री लक्ष्मीनारायण भगवानको, देवघाट धामको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको।
जय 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 जय
हजुरहरूको चाहिँ वैकुण्ठ निश्चित छ। कसरी भनौँ, कसरी भनौँ? देवघाट धाम जस्तो धाममा बस्न पाउनु, यहाँ कर्म गर्न पाउनु, यहाँ बग्ने श्वासलाई श्वास लिन पाउनु, योभन्दा ठुलो अर्को कुन धर्म होला? हेर्नुहोस् त, देवघाट धामको महिमा मैले पहिलो दिनदेखि आजसम्म भन्दा भन्दा हजुरहरू सबैलाई थाहा छ। त्यही भएर यहाँ जस्तो ठाउँमा यस्तो पावन पवित्र हरिहर क्षेत्रमा बस्न पाउनु भएको छ, हरि र हरको मिलन भएको ठाउँमा यस्तो पावन पवित्र धाममा बस्न पाउने हजुरहरू आज, अनि त्यस्तै ठाउँमा कथा बग्दै आएकी छन् भागवत रूपी ज्ञान गङ्गा। यहाँभन्दा ठुलो पुण्य आज पावन पवित्र भूमि अरू कहाँ बन्न सक्ला? ल हेर्नुहोस् त, आउनुहोस् अब कथामा प्रवेश गरौँ। आज छैठौँ दिनमा छौँ। आजको कथापछि हामी फेरि लाखबत्ती प्रज्वलन लक्ष्यवर्तीका कार्यक्रम पनि छ। अनि भोलि चाहिँ नबिर्सिकन हजुरहरूले तिल लिएर आउनुहोस् है, तिल तुलसी। भोलि ठाकुरजीलाई भगवान भागवत भगवान त साक्षात कृष्णको रूप हो नि। कस कसको घरमा भागवतजी हुनुहुन्छ? हुनुहुन्छ कस कसको घरमा? ल जसको घरमा हुनुहुन्न नि लिएर आएर राख्नुहोस् है सबैले। श्रीमद् भागवत महापुराणको किन राख्नुहोस् भनेको भने नि, भगवान कृष्णको रूप मानिन्छ क्या भागवतजीलाई। अब भगवान कृष्णलाई नै घरमा विराजमान बनाए राखेपछि त त्यो घर घर भयो त होइन नि, वैकुण्ठ हो त्यो, त्यो तीर्थस्थल हो। त्यही भएर घरमा भागवतजी राख्ने, कमसेकम दसैँमा टिका लगाउनुहुन्छ। अब दसैँ आउँदैछ 16 श्राद्ध पछि, त्यति बेला टिका लगाउँदा पहिले भागवतजीलाई नमन गर्न लगाउनुहोस् आफ्ना सन्तानलाई, अनि आफूभन्दा ठुलाको आशीर्वाद लिन लाउनुहोस्। यो संस्कार सिकाउनुहोस्। कमसेकम त्यसभित्र भएको कमसेकम सकिन्छ भने दिनको एक अध्याय पाठ गर्नु, सकिँदैन भने 10 श्लोकलाई पाठ गर्नु, त्यो पनि सकिँदैन एक श्लोक पाठ गर्नु, त्यो पनि सकिँदैन एक श्लोकलाई 4 भाग लगाएर आधा श्लोक पाठ गर्नु, त्यो पनि सकिँदैन भने एक अक्षर भए पनि पाठ गर्नु, त्यो पनि सकिँदैन भने दर्शन भए पनि गर्नु। बुझ्नुभयो नि? भक्तवत्सल भगवानको किन भनेको भने नि, स्वयं भगवान श्रीकृष्ण जुन दिन जुन पल यो धराधाम छोडेर जानुभयो, स्वधाम गमन हुनुभयो नि, त्यही दिन आफ्नो ज्योतिर्मय रूपलाई भागवतजीमा समाश्रित गरेर जानुभएको छ।
जय।
यसकारण भगवान जसले भनेको छ सदा सेव्य सदा सेव्य, किन भन्यो? सधैँ सुन्नु सधैँ सुन्नु, पढ्नु सुन्नु, किन सुन्नु भन्दा यसमै बताइएको छ श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेन, यसलाई सुन्न मात्राले पनि, त्यसलाई पढ्न मात्राले हरिश्चित्तम समाश्रित, भगवान श्री हरि चाहिँ हाम्रो हृदयमा टाँसिन आउनुहुन्छ अरे क्या, हजुरले निकाल्दा पनि जान्नुहुन्न। त्यही भएर भगवानलाई हृदयमा विराजमान गराउनुहोस्। यो कथा त्यस्तो कथा हो। योभन्दा अगाडि अब भगवान पुग्नुभयो कहाँ? मथुरा, अक्रूरजीको साथमा। अक्रूरजीलाई यमुनाजीमा दर्शन दिनुहुन्छ। स्नान गर्न गएका अक्रूरजीलाई स्वयं भगवान कृष्ण अनि बलरामजीले शेष शय्यामा शुक्ला गरेको चतुर्बाहु नारायणको रूपमा दर्शन दिनुहुन्छ र अघि गएर मथुरा पुग्नुहुन्छ। साँझ परेको छ। भगवान कृष्ण सखाहरूको साथमा मथुरा घुम्न भनेर निस्किनुभयो। त्यो धनुष जुन शिव धनुष थियो, त्यो टुटेको दिन कंसलाई थाहा थियो कि उसको काल आउँछ भनेर भगवान साँच्चै भन्नुपर्दा धनुष तोड्नै जानुभएको थियो। कंसलाई सूचना दिउँ, तिम्रो काल आइपुग्यो है मथुरा भनेर जानुभयो। गएर धनुष तोडिदिनुहुन्छ। धनुष तोडेको आवाज सुन्न साथ कंस बसेको ठाउँबाट भुइँमा पछारिन पुग्छ। कसले तोड्यो धनुष? अब भय भयो कंसलाई, किनभने काल नजदिक आयो भने सम्झिनु तिम्रो धनुष टुट्नेछ। तब यहाँ भगवान सखाहरूको साथमा कुब्जालाई कृपा वर्षाउनुहुन्छ। जाँदै गर्दा कुब्जा जो कंसकी दासी थिइन्, जसले प्रतिदिन चन्दन घोड्थिन्। मैले पहिलो दिनदेखि भन्छु नि, चन्दनको टीका लाउनुहोस् है, चन्दनको टीका लाउनुहोस् भनेको कि होइन? कंस दैत्य त थियो, तर पनि चन्दन लेपन गर्थ्यो शिरमा। ल हेर्नु त, सुगन्धित चन्दन। हाम्रो यो देशमा त यति पावन पवित्र देश छ नि यो देश, वृक्ष वृक्षमा चन्दन छ नि, हैन? श्रीखण्ड चन्दन छ कि छैन? रक्त चन्दन छ कि छैन भन्नु त? वृक्ष वृक्षमा छ। यो माटो नै चन्दन, यहाँ त देवघाटको त माटो पनि चन्दन मान्दछु म त। यहाँ यस्तो पावन पवित्र भूमि। त यहाँ आज कुब्जा चन्दन बोकेर आउँदै थिइन्, बडो सुगन्धित बासना आयो चन्दनको। भगवानले भन्नुभएछ, ए सुन्दरी भनेर बोलाउनु भयो। अब कुब्जा टेढी परेकी छन्, शिरमाथि यत्रो डल्लो छ, टाउको निहुरिएकी कुप्री परेकी, खुट्टा पनि टेढो टेढो गरेर हिँड्ने यस्तै कुब्जालाई सुन्दरी भनेको सुनेर कुब्जा हाँसी छन्। आजसम्म मलाई कसैले सुन्दरी भनेकै थिएन। भगवान भन्नुहुन्छ, म बाहिरी सुन्दरता होइन, भित्री सुन्दरता हेर्छु। हेर्नुहोस् है, कति हजारको क्रिम लाउनु भयो त्यो हेर्नुहुन्न नि भगवानले। भगवानले हजुरको हृदय कस्तो छ, त्यो मन कस्तो छ त्यो हेर्नुहुन्छ। सबकै उर अन्दर है बसे हो जाने हो भाव कुभाव। भित्र बसेर भाव कुभाव हेर्नुहुन्छ भगवान। मन कति कञ्चन छ, निर्मल छ हृदय, त्यो हेर्नुहुन्छ अरे। कुब्जा हेर्दै यस्तो घिनलाग्दी स्त्री थिइन्, तर बाहिरी रूप हेर्नु भएन, सुन्दरी भनेर बोलाउनु, भित्री मन हेर्नुभयो। हाँसेर भन्न लागिन्, आजसम्म मलाई कसैले यसरी सुन्दरी भनेर पुकारेको थिएन, तिमी को हौ? भगवानले भन्नुभएछ, हामी सबैलाई चन्दन लगाइदेऊ। अब कुब्जा आफै कुप्री परेकी छन्, कुब्जाको हात नै भगवानको शिरमा पुगेन। तब भगवानले आफ्नो चरणले कुब्जाको चरणमा चरण राखेर हात समातेर यसरी झड्कार्नु भएछ कि कुब्जा त साक्षात श्री लक्ष्मी जस्ती सुन्दरी बन्न पुगिन्। श्री कृष्णचन्द्र भगवानको कुब्जा भन्छन्, यो सुन्दरता के कामको लागि? यो मरेर जाने शरीर हो नि, यसलाई त जलाइदिन्छन्। यो सुन्दरता के कामको लागि प्रभु? मन सुन्दर भए भइगयो नि। भगवान भन्नुहुन्छ, कंसको अन्त्य गरेपछि तिम्रो घरमा दर्शन दिन आउँछु, जाऊ। पठाइदिनु भयो। आउँदै हुनुहुन्थ्यो, आएपछि एक दर्जी रहेछन्। ती दर्जी कहाँ भगवानले जान लाग्दा त्योभन्दा अगाडि कंसको धोबीले लुगा धुँदै गरेको देख्नु भएछ। सखाहरूले भनेछन्, ए यहाँ त मथुरामा सबैले राम्रा राम्रा लुगा लाउँदा रहेछन्, हामी ब्रजवासी त साह्रै फोहोरी देख्यौँ हौ, सखा केही गर न हाम्रो लागि भनेपछि धोबीसँग गएर लुगा माग्नु भएछ भगवान। मेरा सखाहरूलाई वस्त्र देऊ भन्दा धोबीले बडो जोरसँग गाली गर्न थाल्यो। त भगवान भन्नुहुन्छ, तिमीले मलाई चिनेनौ? यो मथुराको राजा को? महाराज कंस। ऊ त मेरो मामा हो नि, म भान्जो। अब म भान्जाले भन्दा पनि तिमीले नदिने भनेपछि धोबीले भनेछन्, म दिँदै दिन्न भन्दा भगवानले एक मुष्टिका प्रहार गरेर धोबीको उद्धार गर्नुभयो। सबै सखाहरूले लुगा लगाएर त्यही दर्जी कहाँ पुगेछन्। दर्जीले सबै लुगा काट छाँट गरेर लुगा मिलाइदिएर पठाउन लाग्दा भगवानले आशीर्वाद दिनुभयो, आजदेखि उपरान्त तिमीलाई अगाडि लगाएर गरेको कार्य सबै सफल भएर जानेछ भनेको कारण पहिले पञ्चे बाजा अगाडि लाग्छ हैन? याद गर्नुहोला, हर विवाह, हर उत्सव, हर कार्यमा उनीहरूको दर्शन पाउँदा पनि हाम्रो कार्य शुभ हुन्छ अरे, याद गर्नुहोला। भगवानले वरदान दिनुहुन्छ। अघि जानुभयो, मालीमाथि कृपा वर्षाउनुहुन्छ। तत्पश्चात भोलिपल्ट भयो, कंसले एक कुबल्यापीड नाम गरेको हात्तीलाई मतवाला बनायो, मदिरा पिलायो र यता भगवान कृष्ण र बलराम आउने द्वारमा लगेर राखिदिन्छ। त्यो हात्ती मतवाला भएर आज भगवान श्रीकृष्णको बाटो छेक्दछन्। भारी सभामा जान खोज्नु भएको भगवानले भित्र प्रवेश गर्न पाउनु भएन। तब त्यो हात्तीको दन्त निकालेर त्यही दन्तले प्रहार गरेर माउते र हात्तीको अन्त्य गरिदिनुहुन्छ भक्तवत्सल भगवानको। आज एक एकवटा हात्तीका दन्त बोकेर कृष्ण र बलराम त्यो भारी सभामा कंस महाराजको दरबारमा प्रवेश गर्नुभयो। भगवान जब प्रवेश गर्नुभयो रे, सबैले आफ्नो आफ्नो नेत्रले भगवानको दर्शन पाउँदा मनमा जस्तो भावना थियो त्यही रूपमा दर्शन पाएछन्। कसैले माखन चोर देखे, कसैले कंसको काल देखे, कसैले साक्षात श्री नारायण देखे, कसैले प्यारे कन्हैया सखा देखे। नन्द बाबा पनि हुनुहुन्छ भारी सभामा। भगवान पुग्नु भएछ कंसको द्वारमा, सिधै कंस महाराज भए ठाउँमा पुग्नुभयो। गएर सम्झाउनु भयो पहिले त मामालाई। मामा मान्दै मान्नु भएन। कंस मामाले नमानेपछि त्यहाँ चाणुर मुष्टिक कुट सबैको उद्धार गर्दै गर्दै भगवान अब कंसलाई उद्धार गर्ने तयारीमा हुनुहुन्छ। गएर केही क्षण त कंससँग युद्ध गर्नुभयो। अब भगवानले सोच्नु भएछ अब उद्धार गर्ने समय आयो भनेर एक मुष्टिका के प्रहार गर्नुभएको, कंस त गोविन्दाय नमो नमः उद्धार भएछ। बोल्नुहोस् कंस मर्दन भगवानको।
जय।
अब कसैले जय जयकारै लाउँदैनन् है। अनि किन जय जयकार लाउँदैनन् भनेर भगवान यसो हेर्नुहुन्छ त यति सानो बालकले एक मुष्टिका हान्दा कहीँ हुन्छ? कंस मर्दैन, यति दह्रो छ, बलवान छ। जब निकै बेरसम्म पनि उठेन तब मात्र सबैले जय जयकार गर्न लागेछन्। बोल्नुहोस् बाँके बिहारी लालको।
जय।
तब कंसका दुई पत्नी जसको नाम थियो अस्ति र प्राप्ति, दुवैले आएर रुन लागेछन्। तब भगवान भन्नुहुन्छ, हेर्नुहोस् न माइजू, मैले मामालाई सम्झाएको पटक्कै मान्नु भएन, चिन्ता नगर्नुहोस् है भनेको गाली गर्दै त्यहाँबाट जान लागे। कहाँ गए भन्दाखेरि आफ्नो पिताजी समक्ष गएर बस्न लागे। जरासन्ध, जो चाहिँ अहिलेको पटनाको राजा थियो। अब उनीहरू आफ्ना पिताजी समक्ष गए। यता भगवान श्रीकृष्ण विद्या आर्जन गर्न जानुहुन्छ सान्दीपनि मुनिको आश्रममा र 64 दिनमा 64 विद्या आर्जन गर्नुहुन्छ। यहीँ सुदामा नाम गरेका मित्रसँग भेट हुन्छ र यहाँ गुरुआमाले दिएको चना सुदामाले एक्लै पान गरेको कारण कस्तो दशा लाग्छ, भगवान स्वयं उपस्थित हुँदा पनि भोग नलाई आफूले मात्र पान गरेको कारण उनको घरमा कसरी दरिद्रता देवीले वास गर्छिन्, हामी भोलिको कथामा सुन्छौँ त्यो चाहिँ। र भगवान आउनुहुन्छ, आएर गुरुदेवलाई गुरुदक्षिणा दिनलाई जानुहुन्छ। गुरुआमाले भन्नुहुन्छ, मेरो मरेको पुत्र फिर्ता देऊ। भगवान यमलोक पुग्नुभयो, गएर मरेको पुत्र गुरुपुत्रलाई पनि ल्याएर गुरुआमालाई गुरुदक्षिणाको रूपमा प्रदान गर्नुहुन्छ। अब भगवान एक दिन यता देवकी माताले भगवानलाई एक दिन माखन मिश्री खुवाउँदै हुनुहुँदो रहेछ। भगवान रुन लाग्नु भएछ। भगवान रोएको देखेर मित्र उद्धवले भनेछन्, भगवान पनि काहीँ रुन्छन्? भगवान एक शब्द बोल्न सक्नु भएन, दौडेर उठेर आउनुभयो र वृन्दावन धामतर्फ त्यो झ्याल खोलेर हेर्न लाग्नुभयो, वृन्दावन धामतर्फ झाँक्न लाग्नुहुन्छ। तब त्यति बेला उद्धवजी आउँछन् अनि भन्छन्, ए कृष्ण, तिमी त ब्रह्माण्डका अधिपति, तिमी पनि रुने हो र के कारणले रुँदैछौ? प्रश्न गर्नुभयो। भगवान भन्नुहुन्छ, मलाई आज मेरी आमा यशोदाको याद आयो। आज मेरी आमा यशोदाको मलाई बडो याद आयो। सधैँ सधैँ मलाई माखन मिश्री दिने मेरी आमा आज कसरी बसेकी होलिन्, जसले मलाई पान नगराइकन आफू भोजन नगर्ने यस्ती मेरी आमा आज म पर्सि आउँछु भनेर हिँडेको, म कस्तो पुत्र होला, पर्सि आउँछु भनेर हिँडेको आज यतिका दिन बितिसक्यो, तर मैले मेरी आमालाई याद गरिनँ। मेरी आमाको अवस्था कस्तो होला, आज मलाई बडो याद आएको छ। मेरी आमालाई सम्झिरहेको छु। त्यो माखन मिश्री देख्दा मलाई वृन्दावनको याद आयो। मेरी गोपीहरू आज मलाई सम्झेर कति रुँदै होलान्। म पर्सि आउँछु भनेर हिँडेको कृष्ण कति पापी रहेछु नि म। एकचोटि फर्केर पनि गइनँ, न कहिले याद गरेँ। आज मेरे गोपिनीहरू मलाई साँझमा कतिखेर कृष्ण आउला भनेर पर्खिन्थे। त्यो दिव्य वृन्दावनको याद आयो आज मलाई। आज मेरी आमाले कसरी बस्न सकेकी होलिन्। एकछिन कृष्ण नदेख्दा मेरो प्राण जान आँट्यो भन्ने मेरी यशोदा माता आज यतिका दिन बितिसक्यो, तर मैले याद गरिनँ। उद्धव, तिमी एकचोटि जाऊ, एकचोटि त्यो वृन्दावनमा गएर मेरी आमालाई हालखबर सोधेर त आऊ कमसेकम। आज यो माखन मिश्री देख्दा मलाई वृन्दावनको याद आयो, तिमी जाऊ। उद्धवजी वृन्दावन धामतर्फ प्रस्थान गर्नुहुन्छ। वृन्दावन धाम हेर्दा लाग्छ कि उजाड बन्जर भूमि जस्तो भएको छ, सुनसान छ, सबै रुँदै बसेका छन्। गोपीहरू एकट्ठा भएर बसेका थिए। उद्धवजी पुग्नुहुन्छ, गोपिनीलाई सोध्नुहुन्छ, ए गोपी, यहाँ नन्द बाबाको घर कहाँ छ? गोपी भन्छन्, यो बग्दै गरेको कुलो नदी देख्दैछौ नि, यही नदीलाई पछ्याउँदै जाऊ, तिमी नन्द बाबाको घर पुग्छौ। यो नदी नदी होइन, नन्द बाबा र यशोदाको आँसु हो। यतिका दिनसम्म त्यो कृष्णले हामीलाई याद गरेनछ। आज आफ्नो मित्र पठायो, आफू आउने आँट पनि गरेन। कस्तो रहेछ हामी जसको बिहानदेखि बेलुकासम्म स्मरण गर्छौँ, जसलाई हामी प्रेम गर्छौँ, जसलाई हामी माया गर्छौँ, यति धेरै हृदयदेखि समर्पित भएर लाग्दा पनि कृष्णले हामीलाई एक पटक याद गरेन। कस्तो रहेछ, हामीले नजाऊ भन्दा भन्दै त्यो मथुरा गयो, आज फर्केर पनि आएन। आज यतिका दिनपछि त कृष्ण आयो होला भनेको त कृष्णको मित्र पो आएछ। जाऊ, के हेर्न आएको तिमी? जाऊ गएर नन्द बाबा अनि यशोदाको गति हेरेर जाऊ। आज उद्धवजी पुग्नुभयो नन्द बाबाको घरमा। नन्द बाबा यति धेरै वृद्ध भइसक्नुभयो, कान सुन्नुहुन्न। यशोदा माताका आँखाबाट आँसु अब सकिन लागिसके, सुक्न लागिसके। मेरो कृष्ण किन आएन? यतिका दिन भयो, मेरो कृष्ण किन आएन? आज जब उद्धवजी पुग्नुहुन्छ तब आज यशोदा माता गएर सुमसुम्याउनुहुन्छ, मेरो कृष्ण आएछ, मेरो प्राण आएछ, आज यति दिनपछि मैले दर्शन पाएँ भन्नुहुन्छ। तर उद्धवजी भन्नुहुन्छ, म कृष्ण होइन माता, म कृष्णको सखा उद्धव हुँ। हजुरले म उद्धव आएको हुँ। मा भन्नुहुन्छ, आमा आज मलाई कृष्ण र उद्धवमा के फरक छ र? मेरो पुत्रको सखा पुत्र समान। बडो प्रेमले अङ्कमाल गर्नुभयो, छातीमा टाँस्नुभयो। आज मेरो पुत्र समान उद्धव आएछ, मेरो पुत्रको सखा आएछ, आज म धन्य भएको छु भन्नुहुन्छ। सोध्न लाग्नुभयो, मेरो कृष्णले मलाई याद गर्दैन? मैले कहिले ओखलमा बाँधे, कहिले हातमा लौरो लिएर पछि पछि दौडिएँ होला, कति कष्ट दिएँ त्यो कृष्णलाई। कहिलेकाहीँ गाली गरेर भए पनि मलाई कहिलेकाहीँ याद त गर्छ होला नि मेरो कृष्णले। एक पल त मेरो आमा यशोदा थिइन् त भन्छ होला। देवकीको छोरो हो, मलाई थाहा छ, तर मैले पनि त केही समय हुर्काएँ बढाएँ, तर मेरो याद मेरो कृष्णले गरेन। आज यतिका दिन भयो, मलाई कहिले सम्झेर मेरी आमा भनेर आउँदैन। मेरो प्राण जान लागिसक्यो, तर मेरो पुत्रले मलाई याद गरेन। हे उद्धव, तिमी के समाचार लिएर आयौ? उद्धवजी सम्झाउनुहुन्छ, आमा हजुर नरुनुहोस् न, उहाँ त यो ब्रह्माण्डको अधिपति हजुरको छोरो मात्र कहाँ हो र? आमा भन्नुहुन्छ, अरे ब्रह्माण्डको अधिपति भएको भए त्यसलाई भोक लाग्दैन थियो, तिर्खा प्यास लाग्दैन थियो।
तर मैले धेरै पटक देखेको छु उद्धव, मेरो छोरो भोकले छटपटाएको। मैले धेरै पटक देखेको छु उसको आँखाबाट आँसु झरेको। मेरो छोरो आज मलाई छोडेर त्यो मथुरामा गएर बसेको छ, सुख शैलमा बसेको होला, त्यसमा म खुसी छु, तर मेरो त कमसेकम याद गरोस्। मेरो पुत्रले मलाई के भन्छ? नन्द बाबा समक्ष गएर उद्धवजी भन्नुहुन्छ, नन्द बाबा हजुर त कमसेकम बुझ्नुहोस्। नन्द बाबा भन्नुहुन्छ, कसरी बुझौँ उद्धव, मलाई बडो प्यास लागेको छ अनि तिमी भन्छौ शरीरभित्रै पानी छ, मलाई प्यास लागेको छ, शरीरभित्रको पानीले मेरो प्यास बुझाउँदैन, पानी नै पिउनु पर्छ। मलाई मेरो पुत्रको त्यो प्रेम अहिले पनि याद छ उद्धव। माता यशोदा भन्नुहुन्छ, सबैभन्दा पापी त यी नन्द बाबा हुन् जसले आफ्नो छोरोलाई मथुरा छोडेर आए। यिनको कारणले आज मैले यो अवस्था भोग्नु परेको छ। मेरो छोरोले मलाई याद गर्दैन होला। उद्धव भन न, कमसेकम माखन खाँदा त याद गर्छ होला नि। तब उद्धवजी निशब्द भएर स्तब्ध हुनुभयो, बोल्न सक्नु भएन। आज गोपिनीहरूलाई सम्झाउन फेरि जानुहुन्छ उद्धव, तर गोपिनीहरूले भन्छन्, उद्धव हामीलाई सम्झाउनु पर्दैन, हाम्रो जुन एउटा मुटु थियो नि, मन थियो नि, त्यो चाहिँ हामीले कृष्णलाई अर्पित गरिसकेका छौँ। उद्धवजी भन्नुहुन्छ, ए गोपी हो, तिमीहरू भगवानको ध्यान गर न, भगवानको पूजन गर, मन कमसेकम सम्हालिन्छ। तर गोपी भन्छन्, उद्धव मन त एउटै थियो, त्यो पनि कृष्णलाई दियौँ, अब अर्को मन कहाँबाट ल्याउने? उद्धवजी बोल्न सक्नु भएन। आज उद्धवजीको ज्ञान गोपी र माता यशोदाको प्रेमको अगाडि निशब्द भयो। हेर्नुहोस्, भगवानलाई प्रेम अर्पित गर्दा भगवान प्रेमको वशमा हुनुहुन्छ। आज उद्धवजी एक दिनको लागि भनेर वृन्दावन धाम गएका, पुरा 6 महिना बितिसक्यो। उद्धवजी बल्ल तल्ल बिदा मागेर फर्केर जानुभयो। गएर कृष्णलाई भन्नुहुन्छ, कृष्ण तिमी जस्तो व्यक्ति मैले आजसम्म देखेको थिइनँ। नजिकै छ मथुरा, नजिकै छ वृन्दावन, आज ती गोपीहरू विरहमा बसेर प्राण कसरी धानेर बसेका छन्। माता यशोदाको अवस्था म वर्णन गर्न सक्दिनँ, तर तिमी एक पटक पनि फर्केर गएनौ, तिमीलाई म कसरी सम्झाउँ? आज यसरी उद्धवजीले सम्झाउँदा भगवान भन्नुहुन्छ, उद्धव तिमी त्यही उद्धव होइन, भगवान पनि रुन्छन् भन्ने। आज तिमी नै भन्छौ कि आमा बलिद्र धारा आँसु बगाइरहेकी छन् अनि ती गोपीहरू मेरो विरहमा त्यसरी बसेका छन् भन्दा मेरो मन कसरी नरोला? उद्धव, यो मन बुझाउन बडो गाह्रो छ। यो प्रेमको बसमा भगवान पनि बस्न पुग्छन्। भक्तको प्रेम, अहम भक्त पराधीनो, म मेरो भक्तको त्यो प्रेम, अनन्य निस्वार्थ प्रेम, बस म त्यसकै बसमा छु। आज मेरी आमाले कति याद गर्छिन् मलाई याद छ, मलाई थाहा छ, तर म वृन्दावन जान सक्दिनँ। किन? एउटै कारण छ, जरासन्धले बार बार युद्ध गर्न आउँदैछ। यदि मैले यति प्रेम त्यो ब्रजवासीलाई गर्छु भन्ने थाहा पाएँ भने मलाई गर्ने हमला ब्रजवासीलाई गर्न पुग्छ। म चाहन्न कि ब्रजवासीलाई एउटा काँटा पनि चुभोस्, काँटाले पनि घोचोस्, म यो चाहन्न। यसकारण जे जस्तो छ म यहीँ मथुरा बसेर कार्य गर्छु र म आएको हुँ, अन्य धेरै कार्य गर्नु छ यो धराधाममा आएर। म वृन्दावनमा बसेँ भने फेरि मैले त्यो कार्य गर्न सक्षम हुँदैन उद्धव। आज यसरी उद्धवजीको संवाद भइसके पश्चात अघि जरासन्धले युद्ध गर्न लाग्छन्, 17 पटक हराउनुहुन्छ। कालयवन मान्धाताका पुत्र मुचकुन्दको उद्धार गराउनुहुन्छ कालयवनद्वारा र भगवान द्वारका नाम गरेको नगरीलाई विश्वकर्मा भगवानद्वारा निर्माण गर्न लगाउनुहुन्छ र विराजमान गर्नुहुन्छ।
बलरामजीको विवाह हुन्छ रेवत राजाकी पुत्री रेवती मातासँग, धुमधामसँग विवाह सम्पन्न भयो। अब हामी चर्चा परिचर्चा गर्छौँ। भगवान श्रीकृष्णको विवाह उत्सवतिर हामी लाग्दैछौँ। भगवान श्रीकृष्णको विवाह कसरी हुन्छ आज परीक्षित महाराजलाई शुकदेव स्वामी सुनाउँदै हुनुहुन्छ। भगवानले भारी सभाको बीचबाट रुक्मिणी मातालाई हरण गरेर विवाह गर्नु पर्यो। हुन त भगवानका 16,108 विवाह भए, तर भगवानको इच्छाले एक विवाह पनि भएन। सबै विवाह भगवानले स्थिति परिस्थिति अनुसार गर्नु पर्यो। राजा भगवान कृष्णको विवाह कसरी भयो यो प्रसङ्गलाई मलाई विस्तारपूर्वक सुनाइदिनुहोस् भन्नुहुन्छ परीक्षित महाराज। र उनी परीक्षित महाराजलाई शुकदेव स्वामी यो दिव्य भगवानको विवाह उत्सव प्रसङ्गमा अब हामी प्रवेश गर्दैछौँ। कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको हरि वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि,
जय। वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि,
हरि नै हो संसारमा घुम्ने वरिपरि।
ए वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। ए वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। हरि बोल श्री राधे। ए वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। ए हरि नै हो संसारमा घुम्ने वरिपरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। बोलिए हरिहर भगवानको।
हरि आउन कृष्ण बसना हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
ए आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि बोल श्री राधे जय हो। ए आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। बोले गोविन्द भगवानको।
हरि भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ।
ए भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। बोले गोविन्द भगवानको हरि बोल। जो नाच्यो 100 वर्ष बाँच्यो। ए भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। थोरै ट्रेबल हाल्नु, ट्रेबल। सबैले ताली बजाइदिनु होला। हरि बोल। श्री राधे। ए भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। ए नभजे त चौरासीमा पक्कै परिन्छ। ए नभजे त चौरासीमा पक्कै परिन्छ। बोले गोविन्द भगवानको।
हरि हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
ए हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। उठेर नाचौँ है, नाच नाच श्री राधे। जो नाच्यो 100 वर्ष बाँच्यो। हरि बोल। ए हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि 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 भनन, छैनन् हरि वनमा भित्री मनमा। श्री राधे। सबैले हात उठाएर जय हो। हरि बोल। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। ए छैनन् हरि वनमा भित्री मनमा, छैनन् हरि वनमा भित्री मन। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, दान गर्ने दाताहरूको लाउन।